धेरैले तपाईँ क्वेसन पनि गर्नुभयो हाम्रो राष्ट्रगान के हो, एकचोटि तपाईँ सुनाइदिनु त एकै शब्दमा राष्ट्रगान।
यो थुङ्गा फुल्का हामी एउटै माल। कहाँबाट को बोल्दै हुनुहुन्छ? सुन्नु न, के को पैसा खाएको छु भन्नुभयो?
नेपाल होटलमा जुन रिक्सावाला दुनियाँदारीले तास खेल्थ्यो सबै पैसा म पत्रकार हो भनेर तपाईँ पैसा छिन्नु भएको थियो।
सर
सबभन्दा ठुलो त त्यही रिस्पेक्ट लिनुभन्दा रिस्पेक्ट दिनु राम्रो हो।
तिमीले
तिमी
मलाई दिनु छैन त्यो घुसिया कुकुरहरूलाई म रिस्पेक्ट दिँदिनँ। जुन पत्रकारले रिस्पेक्ट दिन्छ त्यहाँ जानुहोस्। मलाई फोन गर्नुभन्दा अगाडि म रिस्पेक्ट दिँदिनँ।
ए नौटङ्की पत्रकारको नाममा त ठिकै छ।
घुसिया सुन्नु न, घुसिया कुत्ताहरूलाई म रिस्पेक्ट दिन थालेँ भने के हुन्छ?
पत्रकार एकदम यो शम्भुनाथ नगरपालिकाको शम्भुनाथको गेटको अगाडि होटलमा त्यसको तपाईँ सरस्टारबाट पैसा खाएर एसपीबाट गफ मिलाएर तपाईँ जुन पैसा खानुभयो त्यसको पनि रेकर्ड सबै राखेको छ। सप्तरीको मातृभूमिको छोरा हुनुहुन्छ भने एकचोटि तपाईँ पनि सुनाउनु, खुसी लाग्छ होइन? मेरो पत्रकार यति ज्ञानी छ, यति ट्यालेन्ट हुनुहुन्छ, देशको लागि और जनताको लागि यति समृद्धि र सम्वर्धन गर्दै हुनुहुन्छ भने हजुरसँग पनि सोद्धा मलाई फरक पर्दैन। एकचोटि तपाईँ सुनाउनु, मलाई खुसी लाग्यो, समर्थन हो, म तपाईँको भोटर हो।
सुन्नु न, तिमीले अहिले के भनेको छौ? पैसा खाएको छ।
यदि हाम्रो पत्रकारिता सही छ, हामी सत्य बाटोमा छौँ भने हामीलाई साथ दिनुहोस्। यदि हामी गलत छौँ र पत्रकारिताको नाममा कुनै पनि अनैतिक काम गरिरहेका छौँ भने हामीलाई भन्नुहोस्, हामी पत्रकारिता छोड्छौँ। भ्रष्टाचार र भ्रष्टाचारीहरूको विरुद्धमा, समाजमा घटेका विभिन्न घटनाहरूको विरुद्धमा निरन्तर आफ्नो आवाज उठाएँ र।
आदरणीय दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ के छ खबर अनलाइन एचडी टेलिभिजन र आज हामी एउटा विशेष कुरामा र विशेष कुरा तपाईँहरू माझ लिएर आएका छौँ, जस विषयमा आज तपाईँहरू माझ हामीले कुरा गर्नेछौँ। पक्कै पनि हिजो मात्र एउटा चर्चामा रहेका भिडियो जुन कि एक व्यक्तिले पत्रकार दिवाकर शाहलाई चाहिँ जसरी कल गर्यो, पक्कै पनि तपाईँहरूले सुन्नुभयो। त्यहाँ चाहिँ तपाईँहरूले केही अंश त्यस्तो अडियोको मात्र सुन्नुभयो होला, तर आज तपाईँहरू माझ हामीले ती भिडियो र ती अडियोको सम्पूर्ण भाग, सम्पूर्ण अंश हामी तपाईँहरू माझ राख्नेछौँ र ती कुराहरूलाई चाहिँ तपाईँहरू माझ हामीले पस्किनेछौँ। र यसमा चाहिँ यथार्थ के रहेको छ त? पक्कै पनि या कि दिवाकर शाहले आफ्ना नामका लागि मात्र ती अडियो सार्वजनिक गरेका हुन् त, या कि अत कुनै यसमा चाहिँ अझै पनि रणनीति लुकेको छ त? पक्कै पनि यसमा गम्भीर प्रश्न के आउँछ भन्ने दिवाकर शाहले चाहिँ विभिन्न घटनामा चाहिँ आफूले पीडित रहेको भन्दै यसरी चाहिँ आउने गरेको, दर्शक माझ चाहिँ त्यसरी आफू चाहिँ कल्पित रहेको भनेर चाहिँ सार्वजनिक गर्ने गरेको, तर यथार्थ घटना भन्ने चाहिँ अझै पनि बाहिरिन सकेको छैन। आज ती घटनालाई चाहिँ हामीले आज निहालेर ल्याएका छौँ, तपाईँहरू माझ हामी पस्किनेछौँ। पक्कै पनि दिवाकर शाहले चाहिँ जुन क्रममा चाहिँ त्यो भिडियो, जुन अडियो त्यो रेकर्ड गरिएको थियो, ती रेकर्डको चाहिँ केही भाग मात्र तपाईँहरूले सुन्न पाउनुभयो। सम्पूर्ण भाग सुनौ यहाँबाट।
ए सर सुन्नु नि त भाइ,
हजुर।
ए म राजगढबाट बोल्दैछु, राजगढ गाउँपालिकाबाट।
हजुर भन्नुहोस्।
ए सुन्नु, तपाईँ त इन्टरभ्यूमा जे होस् राम्रो धेरैलाई झेल्नुभयो, तपाईँ भीमराजले पनि झेल्नुभयो, दुनियाँको जति मेयर थियो सप्तरीको जति सबैलाई तपाईँ झेल्नुभयो, धेरैले तपाईँ क्वेसन पनि गर्नुभयो हाम्रो राष्ट्रगान के हो, एकचोटि तपाईँ सुनाइदिनु त एकै शब्दमा राष्ट्रगान।
यो थुङ्गा फुल्का हामी एउटै माल। कहाँबाट को बोल्दै हुनुहुन्छ?
होइन त्यतिकैमा राखिदिनु भयो, अनि अरू क्वेसन गर्छु, पहिला सुनाउनु त्यसपछि अर्थ म तपाईँलाई सोध्छु।
मजाक गरे।
ल सुनाउनु, राम्रोसँग सुनाउनु, रेकर्ड पनि भइराखेको छ, तपाईँ पनि रेकर्ड गर्नु।
ल ल सर, मलाई रेकर्ड गर्नु पर्दैन तर तपाईँ
पाँच शब्द तपाईँले सुन्नु, पाँच शब्द इङ्ग्लिस पनि बोल्नुपर्छ। जुन होटलमा तपाईँ सरोज यादव वडा अध्यक्षको जुन टाइममा तपाईँ रजिस्ट्रारबाट पैसा खानुभयो त्यो पनि रेकर्ड थाहा छ अहिले डुप्लिकेटको। नेपाल होटलमा जुन मान्छेले तपाईँ पैसा जुन लिनुभयो त्यो पनि म पारदर्शी गर्छु, त्यो रेकर्डहरू थाहा छ, भिडियो बनाएको छु, त्यो भिडियो अहिलेसम्म उ गरेको छुइनँ, तर भिडियो पारदर्शी गर्छु।
के को पैसा? सुन्नु न, के को पैसा खाएको छु भन्नुभयो?
नेपाल होटलमा जुन रिक्सावाला दुनियाँदारीले तास खेल्थ्यो सबै पैसा म पत्रकार हो भनेर तपाईँ पैसा छिन्नु भएको थियो। त्यो टाइममा सरोजको जुन सरोज यादव हुनुहुन्थ्यो शम्भुनाथ नगरपालिकाको शम्भुनाथको गेटको अगाडि होटलमा, त्यसको तपाईँ सरस्टारबाट पैसा खाएर एसपीबाट गफ मिलाएर तपाईँ जुन पैसा खानुभयो त्यसको पनि रेकर्ड सबै राखेको छ।
कति पैसा खाएको छु हजुर?
त्यो त मलाई थाहा छ, तपाईँ भन्नु न लगभग राष्ट्रगान भन्नु, त्यस पछाडि तपाईँले खाइदिनु।
होइन होइन, पहिला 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 सुन्नुहोस्, तपाईँ जुन हिसाबले फोन गर्नु भएको छ नि सर, तपाईँको फोन गर्ने तरिका सुन्नुहोस्,
म सुन्नु, म दिवाकरजी, म तपाईँको बुवा उमेश उमेश अङ्कललाई म मान्छु।
सुन्नु न, सुन्नु, अनि तपाईँ बोल्ने तरिका पहिला सुन्नुहोस् न, तपाईँको बोल्ने तरिका पहिले ठिक गर्नुहोस्।
भन्नु।
तपाईँ यदि त्यति त्यो छ भने आउनुहोस्, भेट्नुहोस्, म राजविराजमै छु। तर तपाईँ बोल्ने सुन्नुहोस् न, तपाईँ टेलिफोनमा जुन धम्कीपूर्ण तरिकाले सुन्नुहोस् न,
यति सुन्नु सुन्नु सुन्नु, एभिडेन्स तपाईँ सुन्नु, मिडियामा सुन्नु, यो रेकर्ड मिडियामा पठाउनु, दुनियाँ गर्नु। तपाईँ अगर पठाउनुहुन्छ भने तपाईँको धेरै कमजोरी म पनि पत्ता लगाइरहेको छु, कलेक्सन गरिराखेको छु।
सुन्नु न, तपाईँ अरे प्रभु मेरो कमजोरी जे जे छ हजुर हाल्नुहोस् न, मलाई किन फोन गरेर थर्काउनु पर्यो? मेरो कमजोरी मैले सुन्नु न, मलाई किन सुन्नु न, ए सर सुन्नुहोस्, यदि सुन्नु न, मैले गलत सुन्नु न, मेरो कुरा सुन्नु, अरे
कुनै थर्काएन, सल्लाह म सल्लाह लिन सक्छु न। जुन मान्छे सुन्नु सुन्नु, जुन मान्छे पत्रकार त्यति ट्यालेन्ट छ, सुन्नु, जुन मान्छे ट्यालेन्ट पत्रकार छ, नगर गाउँपालिकाको मेयरसँग इन्टरभ्यू लिन जान्छ, राष्ट्रगानमा एउटा सिम्पलमा 10 क्लासको विद्यार्थीले जुन तपाईँ एबिसिडी सोध्नुहुन्छ, अनि म सोध्नु पर्दैन टिचरलाई, टिचरले सोध्नु पर्दैन जे राष्ट्रगान अरूलाई सोध्नुहुन्छ भने तपाईँ कति पानीमा छ भने तपाईँले पनि सोध्नुपर्छ।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नुहोस् न, सुन्नु न, तपाईँ पुग्नुहुन्छ, तपाईँ सुन्नु न, हो सुन्नु न, ठिक छ, तपाईँलाई यदि मलाई प्रश्न गर्नु छ भने जवाब सुन्नुहोस् होइन।
ल सुन्नु, ल सुनाउनु सुनाउनु सुनाउनु, राष्ट्रगान पहिला सुनौ, त्यसपछि ल
अर्को कुरा सुन्नु न, पहिला कुरा सुन्नुहोस्, तपाईँ बोल्नलाई मात्रै फोन गर्नु, सुन्नु न, तपाईँ मेरो सुन्नलाई फोन गर्नुभएको छ कि सुन्नु न, तपाईँको बोल्ने तरिका तपाईँले मेरो बुवाको जसरी नाम लिनुभएको छ, सुन्नु न, तपाईँले जसरी सुन्नु न, तपाईँले सुन्नु न,
राष्ट्रगान तपाईँ सुन्नु। दिवाकरजी तपाईँ नयाँ यङ मान्छे हो, हेर्न पनि ह्यान्डसम हुनुहुन्छ, तपाईँ रेसियोमा अगाडि बढ्नुहुन्छ, एकदम रुतबा छ तपाईँमा। तपाईँ राष्ट्रगान पहिला सुनाउनु, ल राष्ट्रगान सुनाउनु तपाईँ, राष्ट्रगान मेरो इच्छा छ, म नेपाल देशको मान्छे हो, यतैको मात्र उहीँको मान्छे हो, पहिला राष्ट्रगान सुनाउनु तपाईँ।
पहिला राष्ट्रगान सुन्नु, तपाईँ मेरो बुवाको नाम सुन्नुहोस् पहिला,
ल
सुन्नु न, तपाईँको बोल्ने तरिका जुन शैली धम्कीपूर्ण तरिकाले दिनुभयो नि सर, त्यस्तो धम्कीहरू धेरै सहिसकेका छु। त्यस्तो धम्कीले यदि म डराउन थालेँ भने सुन्नु न,
हामी सुन्नु, हाम्रो बोलाइ छ, सुन्नु, हामी कडक मान्छे हो, मेरो बोलाइ छ, तर म दिवाकरजीलाई धम्की दिएको होइन। दिवाकरजीले पनि धेरै नेताले सहयोग गरेको मान्छे हो।
सुन्नु न, तपाईँको बोल्ने तरिका, मेरो बुवाको नाम तपाईँले कसरी लिनुभयो? तपाईँले मेरो बुवा हो, तपाईँको बाउको नाम म त्यसरी लिन सक्छु?
मलाई
तपाईँको बुवाको नाम लिएर
अरे म अङ्कल भनेको छु, उमेश अङ्कल।
त्यो रेकर्डिङ छ मेरोमा, तपाईँले उमेश अङ्कल भन्नुभयो कि उमेश भन्नुभयो, त्यो पहिला सकिहाल्यो।
ए ल ल, त्यो रेकर्ड सुनाउनु ल, त्यो ल हुन्छ।
सुन्नु न, त्यो पनि छ, सुन्नुहोस्। अर्को कुरा, तपाईँले मलाई राष्ट्रगान सोध्दै हुनुहुन्छ, प्रश्न सोध्ने अधिकार सरकारले हामीलाई दिएको छ, हामी पत्रकार हो। तपाईँ कुन मिडियाबाट हुनुहुन्छ प्रश्न सोध्ने?
हामी जनता यो देशको सुन्नु, म यो देशको जनता हो।
तर तपाईँलाई किन तपाईँको छाती किन फाटिरहेछ?
कसैले नौटङ्गी गरेर पत्रकार बनेको हुन्छ भने त्यसलाई म सोध्ने अधिकार हो, म जनता हो, गरिब जनता हो, म सोध्छु।
सुन्नु न, तपाईँ कहाँबाट पैसा, तपाईँले अर्को कुरा,
सर तपाईँहरू ठुल्ठुलो मान्छेले राष्ट्रगान सोध्नुहुन्छ भने म तपाईँले सोध्ने मान्छेसँग म पनि क्वेसन गर्छु। तपाईँ राष्ट्रगान एकचोटि सुनाउनु, नेपाल देशको सक्षम व्यक्ति हुनुहुन्छ भने, पत्रकार हुनुहुन्छ भने, यो यता सप्तरीको मातृभूमिको छोरा हुनुहुन्छ भने एकचोटि तपाईँ पनि सुनाउनु, खुसी लाग्छ होइन। मेरो पत्रकार यति ज्ञानी छ, यति ट्यालेन्ट हुनुहुन्छ, देशको लागि और जनताको लागि यति समृद्धि र सम्वर्धन गर्दै हुनुहुन्छ भने हजुरसँग पनि सोद्धा मलाई फरक पर्दैन।
ल
एकचोटि तपाईँ सुनाउनु,
तपाईँ पहिला बोलिहाल्नुहोस्, त्यसपछि म बोल्छु, पुरा बोल्नुहोस्, अझै बोल्नुहोस्।
बोल्नु, मेरो कुरा सक्यो, तपाईँ ल बोल्नु, एकदम नर्मल भएर बोल्दैछु।
सक्यो?
ल
तपाईँले राष्ट्रगान मात्र सुन्नु भएको कि अरू के सोध्नुहुन्छ?
यो राष्ट्रगान सोध्छु हजुरलाई, पुरानो राष्ट्रगान जुन स्वतन्त्र भएको छ त्यो पनि सोध्छु हजुरलाई। ल
तपाईँ पुरानो राष्ट्रगान र यो नयाँ अहिलेको राष्ट्रगान सोध्नुहुन्छ, त्यो बाहेक अरू
सुन्नु, अब एक सेकेन्ड म दिन्छु, पढेर दुनियाँ त्यो निकालेर होइन, एक सेकेन्डमा मेरो मोबाइल कट्छ, एक सेकेन्डमा मेरो मोबाइल कट्छ,
सुन्नु न, लाइभमै म लाइभमै गाइदिन्छु, ठुलो कुरा भएन। तर तपाईँले आरोप लगाउनु भयो नि, ए सुन सुन सुन, ए तिमी सुन, तिमी सुन, तिमी सुन, सुन न, तिमी सुन, तिमी सुन, सुन्नु न, सुन्नु न।
लाइभमा हुँदैन। म तपाईँको सुन्नु, तपाईँको म खाँटी मान्छे हो, भर्खरको युवा यति डोलाइदिनु भयो, भीमराजसँग तपाईँ टक्कर लिनुभयो, मलाई खुसी लाग्यो, समर्थन हो, म तपाईँको भोटर हो।
तिमीले अहिले के भनेको छौ? पैसा खाएको छ। यदि पैसा खाएको छ भने सम्बन्धित निकायमा जाऊ, भिडियो अपलोड गर मेरो नामको व्यक्तिले अहिले आरोप किन लगायो?
नेपाल होटलको कनावा क्रिसको त्यो पनि मलाई कहानी थाहा छ।
सुन न, सुन न, सुन न,
रिक्सावालाको जुन तपाईँ पैसा लिनुभयो, याद गर्नु त्यो टाइममा म राखेको छु अहिलेसम्म कुनै, त्यो राख्नु ल, त्यो राख्नु ल।
सुन न, सुन न, मैले सुन न तिमी, ल ल,
सबभन्दा ठुलो त त्यही रिस्पेक्ट लिनुभन्दा रिस्पेक्ट दिनु राम्रो हो।
तिमीले
तिमी
मलाई दिनु छैन त्यो घुसिया कुकुरहरूलाई म रिस्पेक्ट दिँदिनँ। जुन पत्रकारले रिस्पेक्ट दिन्छ त्यहाँ जानुहोस्। मलाई फोन गर्नुभन्दा अगाडि म रिस्पेक्ट दिँदिनँ।
ए नौटङ्की पत्रकारको नाममा त ठिकै छ,
भुचिया सुन्नु न, भुचिया कुत्ताहरूलाई म रिस्पेक्ट दिन थालेँ भने के हुन्छ?
पत्रकार एकदम मजा आउँदैछ।
म
ल भन्नु ल,
सुन्नु न, मैले भुचियालाई, भ्रष्टाचारी गर्नेलाई, दलालहरूलाई म रिस्पेक्ट दिँदिनँ। यदि कोही साँच्ची नै इमान्दारितापूर्वक मलाई फोन गर्छ र सम्मानपूर्वक नेपाली जनता हो भने म त्यसलाई सम्मान गर्छु। तर कसैले मलाई फोन गरेर तपाईँ अहिले सुन्नु न, राष्ट्रगान सोध्नुभयो, सुन्नु,
ठिकै छ। सुन्नु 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 सुन्नु, तपाईँ जुन नम्बरबाट म फोन गरेँ सुन्नु, दुनियाँको जुनसुकै ठाउँबाट ट्र्याप गर्नु, म पत्ता लाग्छु, आवाज पत्ता लाग्छु, ठिकै छ।
तपाईँले मलाई के भन्नुभयो? पैसा खाएको, तपाईँ आफ्नो पत्र राजविराजमा छु।
तर टेबल टप गर्न सुन्नु, टेबल टप म गर्छु कि हरेक लाइनमा म गर्न सक्छु। ल शिक्षादेखि स्वास्थ्यदेखि व्यापारदेखि दुनियाँदेखि राजनीतिको जुन छ अड्डा, हाम्रो खानदान जुन मधेसबाट कहाँबाट के छुटेको थियो, सप्तरी सिरा सुनसरी कहाँबाट छुटेको थियो, रघुनाथ ठाकरदेखि अहिलेसम्म म खोज्छु।
तरिका जति बेला आउनुहोस् न यहाँ। यति हिम्मत सर, सर सुन्नुहोस् न, यति हिम्मत छ भने अगाडिमा आएर सोध्नुहोस् न यार, टेलिफोनमा त कुकुर जस्तो तपाईँ थर्काउँदै हुनुहुन्छ।
ल।
कुकुर बिरालोले यो काम गर्छ, मान्छे हो भने अगाडि आउनुहोस्, फेस टु फेस कुरा गर्नुहोस् मसँग।
विभिन्न विवादमा मुछिएका पत्रकार दिवाकर शाहले भने अहिले आएर चाहिँ म कहीँ पनि कतै पनि कमजोरी मेरो नरहेको र रहेमा चाहिँ स्वतः पत्रकारिता छोड्नेछु भनेर चाहिँ विभिन्न पत्र पत्रिका मार्फत चाहिँ उनले जानकारी गराइरहेका छन्। यति बेला भने तपाईँ माझ एउटा प्रश्न राख्न चाहे, जुन बेला यातायात कार्यालय लाहानमा गएर दिवाकर शाहले रिपोर्टिङ गरेका थिए, ती रिपोर्टिङका चाहिँ अझै पनि भिडियोहरू सार्वजनिक हुन सकेका छैनन्। त्यसका वास्तविकता के हुन् त? किन त्यो भिडियो अझै पनि सार्वजनिक हुन सकेको छैन? पक्कै पनि यसमा तपाईँहरूले पनि सोच्नुपर्ने, यसमा चाहिँ गम्भीर प्रश्न निकाल्नुपर्ने आवश्यकता देखिन्छ। पक्कै पनि तपाईँहरूले यी तस्बिरहरू देखिराख्नु भएको छ। यी तस्बिरले प्रश्न पाइरहेको छ। यो तस्बिरमा जुन देखिराख्नु भएको छ तपाईँहरूले, यी तस्बिरमा को को छन् त? पक्कै पनि यी तस्बिरमा हाम्रा नाम चलेका पत्रकार दिवाकर शाह सँगै मिन भट्टराई यातायात कार्यालयका प्रमुख, यातायात कार्यालय सिरहा लाहानका प्रमुख पनि यहाँ देख्न सकिराख्नु भएको छ। पक्कै पनि यो तस्बिर धेरै दिन अगाडिको होइन। यो तस्बिर जति बेला दिवाकर शाहले आफू रिपोर्टिङ गर्न गएको बेला र रिपोर्टिङ गरिसकेको हामीसँग धेरै प्रमाणहरू छ भनेर चाहिँ ती लाइभ मार्फत चाहिँ जानकारी गराएको थिए, तर त्यो भिडियो अझै पनि सार्वजनिक हुन सकेको छैन। त्यो बेलामा चाहिँ सेटिङ मिलाउनका लागि चाहिँ लाहानका टिम, यातायातका टिमसँग यहाँबाट मिन भट्टराई, दिवाकर शाह लगायतका केही व्यक्तिहरूले यातायातकै कर्मचारीहरू चाहिँ लाहानका सिरहाबाट चाहिँ तपाईँलाई चतराको यो तस्बिर रहेको छ, चतरामा चाहिँ गएर यहाँ रमणीय ठाउँमा चाहिँ रमाइरहेको चाहिँ अवस्थामा चाहिँ देख्न सक्नु भइरहेको छ। अब पक्कै पनि यो हातमा चाहिँ जुन ग्लास देखिराख्नु भएको छ, यो ग्लास कुनै जुसको होइन। दर्शकबिन, यति बेला तपाईँहरूलाई जानकारी गराउँ र एउटा अझै पुनः फेरि पनि जानकारी के गराउँ भने आज हामीले चाहिँ विभिन्न कठिनाई झेलेर यी रिपोर्टिङहरूमा चाहिँ हामीले विभिन्न कठिनाई झेलेर भए पनि हामी आज यी समाचारहरू तपाईँहरूमा आज तयार पारेका छौँ। पक्कै पनि यो समाचार हामीले तयार पारिरहेका छौँ र पारिसकेका पनि छौँ। तर अब यस पछाडि चाहिँ हामीलाई पनि नराम्रो असर आउन सक्ला भन्ने हामीलाई पनि डर रहेको छ पक्कै पनि। र अब यस पछाडि चाहिँ हामीलाई कुनै किसिमको चाहिँ त्यसरी धाक धम्की आउन पुगेमा चाहिँ त्यो जिम्मेवार को रहला त? पक्कै पनि हामीले दिवाकर शाह, मिन भट्टराई लगायतका व्यक्तिहरूलाई चाहिँ व्यक्तिहरूको नाम हामीले मुछिरहेका छौँ। पक्कै पनि यसमा चाहिँ भोलिका दिनमा गएर हामी प्रति केही त्यस्ता किसिमका घटना दुर्घटना हुन पुगेमा चाहिँ त्यो जिम्मेवार ती व्यक्ति हुने नै रहनेछ भनेर चाहिँ दर्शक महानुभावमाथि जानकारी गराउन चाहन्छु। मध्यरात 12 बजे हामीलाई फोन आयो। ती फोनमा जानकारी गराए, मैले आज दिवाकर शाहले चाहिँ एउटा समाचार सम्प्रेषण गरेको छ जुनमा चाहिँ मलाई धम्की पूर्ण रूपले चाहिँ भनेको भनेर चाहिँ ती समाचार सम्प्रेषण भयो। तर यथार्थमा ती व्यक्तिले मलाई फोन गरेर, हाम्रा कार्यालयमा फोन गरेर मैले चाहिँ त्यस्तो केही पनि नगरेको नभनेको, केवल मैले चाहिँ दिवाकर शाहलाई चाहिँ यो राष्ट्रियगान तपाईँले सोध्नुभयो, तपाईँले पनि राष्ट्रियगान सुनाइदिनुहोस् भनेर चाहिँ मैले उहाँलाई कल गरेँ र राष्ट्रियगान सुनाउने क्रममा दिवाकर शाहले पनि राष्ट्रगान सुनाउन सकेन। पक्कै पनि म के भन्न चाहन्छु भने यदि शिक्षकले स्कुलमा विद्यार्थीलाई पढाउन जान्छ भने पक्कै पनि शिक्षकले पनि ती विद्यार्थीको चाहिँ प्रश्नको जवाफ उसँग हुनुपर्छ, त्यसर्थ उनलाई चाहिँ शिक्षक भन्ने गरिन्छ। त्यसैले दर्शक महानुभाव जानकारी गरौँ पुनः पनि दिवाकर शाहलाई चाहिँ राष्ट्रियगान सोद्धा दिवाकर शाहले हाँसेर उडाए र अन्तमा चाहिँ मलाई गाली गरेको र मलाई चाहिँ धम्की दिएको भनेर चाहिँ त्यो भिडियोलाई सार्वजनिक गरेको छ र पूर्ण भिडियो चाहिँ सार्वजनिक अझै पनि नगरेको र हामीले ती पूर्ण भिडियोलाई चाहिँ तपाईँहरू माझ देखाउन गइरहेका छौँ।
हेलो।
हाँ हेलो।
ए सरोज।
हाँ।
ओ रजिस्ट्रार वालामा पैसा कते खेना छलै दिवाकर?
ओहिमे लेना रहै कते 20,000 कि 25,000 मे डील केने रहै ने जे तोरा हम मिला देबो, ओते पैसा हमरा दए दे।
हाँ, तकर बाद ई गाड़ी लए कऽ भागि गेलै अपनो के धोखा दए कऽ।
हाँ, ओकरा वएह ने लेने रहै, डील केने रहै ने रजिस्ट्रार से जे हमरा एते एते पैसा दए दे, बेसिए केने रहै डील ई अपनो आरके कथी तऽ ओकरा से तऽ
भीतरमे पुलिस प्रशासन से कोनो तालमेल तालमेल कोनो चीज करि कऽ उड़ल हेतै कि अपने ढंग से ही?
भीतरोमे तालमेल करि कऽ नहि तब ने प्रहरी गेलियै तऽ डायरेक्ट ओनो भाड़ा उलटि गेलै अपनो रे दिस।
जी।
तोरे गलती छौ से बात कहि कऽ।